आजको बसाइमा हामी आख्यानकार शिवकुमार राईद्वारा लिखित कथा कस्तो मानिस लिएर उपस्थित भएका छौँ। यो कथा खहरे कथा सङ्ग्रहमा सन् 1976मा प्रथम पटक प्रकाशित भएको थियो र यस पुस्तकको प्रकाशक सगर प्रकाशन, इभा कुटीर, प्रधान नगर, सिलगढी रहेको थियो। र यसै खहरे कथा सङ्ग्रहबाट सुनौ आजको बसाइमा कथा कस्तो मानिस। साधारणतः मानव र मानिसको अर्थ एउटै भए तापनि मेरो विचारमा सबै मानव मानिस होइनन्, न त सबै मानिस मानव नै। मनुष्यका कोमल भावनाहरू र हृदयको उदारतासित अघिदेखि नै मानव शब्दको संयोग रहेर आएको हुनाले मानव भन्नासाथ यिनै गुणहरू सम्पन्न व्यक्तिको बोध गराउँछ। मानवता, मानवतावाद, मानवतावादी इत्यादि यसै शब्दबाट निस्किएका विभिन्न रूप हुन्। तर मानिस शब्दले त्यस्तो व्यक्तिको बोध गराउँछ औ साह्रो गाह्रो बीच पिल्सिएर, दुःख कष्टको भुङ्ग्रामा पिरोलिएर, आपद विपदको लिहीमा पिटिएर ठोस बनिसकेको छ। छोटकरीमा भनौँ भने संसारबारे परिपक्व अनुभव प्राप्त गरेका व्यक्ति। त्यसै कारण हामी भर्खरका ठिटाहरूलाई उसको ज्ञानको अपरिपक्वता दर्शाउँदा भन्ने गर्छौँ, नानी त मानिस भइसकेको छैनस्, के फुरफुर गर्छस्। तर मेरा साथी एम.केलाई म के भनौँ, मानव भनौँ कि मानिस? मानवमा हुने गुण दया, सत्य, धर्म, उदारता इत्यादि त तिनमा थिँदै थियो। तर मानिस भनौँ भने मैले तिनलाई मानिस भन्न सकिनँ कि क्यारे, र जहिले पनि तिनलाई भन्थेँ, तपाईँ त कस्तो मानिस। तिनको प्रसङ्ग उठ्नासाथ मानिसमा यो उपसर्ग कस्तो जोडिरहने आवश्यकता किन पर्न गयो त? खोइ, मलाई पनि सोचेर जोखेर भने जस्तो त लाग्दैन, तर तिनको काम हेऱ्यो कि यो मुखबाट अनायासै यो वाक्य फुस्किन्छ, हन तपाईँ त कस्ता मानिस। मेरो निमित्त तिनी थिए एम.के, तर अरूका निमित्त मानकाजी। फिलोसफीमा एमए, स्थानीय कलेजमा फिलोसफीका प्राध्यापक थिए। एउटै टोलमा बस्ने हुनाले दिनहुँ हाम्रो भेट हुन्थ्यो। कहिले मेरो घरमा त कहिले उनैको घरमा। पढे लेखेका, सबै कुरोको उत्तम ज्ञान भएका भए तापनि तिनमा एक चिजको कमी थियो, विश्वासको। मेरो भन्नाको तात्पर्य अरूमाथि तिनको विश्वास थिएन भन्ने कुरो होइन, अरूमाथि तिनको अगाध विश्वास थियो। 100 रुपियाँको नोट दिएर भान्सेलाई सौदा गर्न बजार पठाउँथे। कतिको सौदा गर्यो, के भावले सौदा ल्यायो, कति पैसा फर्कियो, कहिले खोजी गरेको देखिन। अरूको भर उनी ढुक्कै पर्थे, तर किन हो कुन्नी स्वयंमाथि भर पर्नु भने तिनलाई गाह्रो पर्थ्यो। परीक्षा पत्रहरू जाँच गरी सिद्ध्याएपछि एउटै छात्राको मार्क दुई तीनचोटि दोहोर्याएर जोडिसक्थे र पनि सन्तोक नभएर एकचोटि मैले जोडिदिनु पर्थ्यो र मात्र ढुक्क भएर सार्थे। एकैचोटि दुई तीनवटा चिठी लेख्नु परे खाममा हाल्ने बेलामा एउटा फसाद खडा हुन्थ्यो। किन हो कुन्नी, खाममा हालिसकेको चिठी एकै ठाउँमा रहे यस खामको उस खाममा उछिटिएर पस्छ कि भन्ने तिनलाई लाग्थ्यो। त्यसै कारण टालिसकेको खाम खोली प्रत्येक चिठी हेरी फेरि खाम खाममा हाल्थे र बन्द गर्थे। डाकघरमा चिठी छाड्दा पनि लेटर बक्सको प्वालमा जम्मै पाखुरा घुसारेर मात्र चिठी छोडी पठाउँथे, किनभने त्यसै छोडी पठाउँदा चिठी सुल्किएर गई बिचैमा पो अडिन्छ कि भन्ने डर तिनलाई लाग्थ्यो। म बजार गएको बेला कहिलेकाहीँ चिठी डाकमा छोडिदिनुहोस् भनी दिइपठाउँथे। बजारबाट म फर्किआएपछि तिनको प्रथम प्रश्न हुन्थ्यो, राइज्यू चिठी छोडिदिनु भयो त? राम्ररी तलैसम्म पाखुरा घुसारेर छाडिदिनु भयो? अनि म भन्थेँ, हन तपाईँ कस्तो मानिस, पत्यार परेन र चिठी सुल्किएर सतर्क गरेपछि मात्र फर्किआएको। चाहे चिठी त्यसै फालेर आएको हुँदो हुँ, तर सतर्क गरी झऱ्यो नभनुन्जेल तिनलाई सन्तोक नहुने। कहिलेकाहीँ गफै गफमा निकै रात बितिसक्थ्यो। रात परेपछि ढोका खोली बाहिर निस्कन तिनका निमित्त एउटा समस्यै बनिन्थ्यो। तर एकचोटि बाहिरिएपछि भने तिनको डर हराउँथ्यो। त्यसै कारण ढिलो भएको रात ढोका खोली पहिले म बाहिर निस्किनु पर्थ्यो।
र घरको सिँढीसम्म झारिराख्थेँ। त्यसपछि भने एक्लै सुमु सुमु घरतिर लाग्थेँ। एक दिनको कुरा, आइतबार परेको थियो। म घरै थिएँ। बाहिर घाममा बसेर कुनै पत्रिका हेर्नमा तल्लीन रहेको बेला तिनी आए र भन्न लागे, के गर्नुहुँदैछ? पत्रिका बन्द गर्नुहोस्, हिँड्नुहोस्, म्याटिनी सो हेर्न जाउँ। हिजै आज बिहानको सोको दुईवटा टिकट बुक गरिराखेको छु। मलाई कुनै कामको चटारो थिएन। बिदाको दिन छुट्टी बिताउन थियो। दुवैजना प्लाजातिर लाग्यौँ। दिउँसो सिनेमा छुटेपछि एमकेलाई लिएर म चौक बजारतिर झरेँ। कतै जाँदा बाटामा कुनै नयाँ कुरो भेटे एक दुई सेर किनी पोको पारी घर लैजाने आदत सानैदेखि बसेको हुनाले चौक बजार आइपुग्न साथ बाटाका दुवैतिरका पसलहरूमा मेरो आँखा पर्न गयो। मेरो अभ्यस्त आँखाले केही नयाँ कुरो फेला पार्यो जस्तो लाग्यो। छेउमा गएर हेरेको साँच्चै च्याउको थुप्रो रहेछ। च्याउ मलाई साह्रै मनपर्छ। स्कुल पढ्दा पनि झरी लागेर गड्याङ गुडुङ गर्यो कि भोलिपल्ट बिहानै चियाका बोटहरू चहार्न पुगिहाल्थे। गड्याङ गुडुङ गरी चट्याङ हान्दा च्याउ फल्छ अरे भनी बाजे भन्नुहुन्थ्यो। ईश्वरै जानुन्, गड्याङ गुडुङ गर्न र च्याउ फल्ने माझ कुनै वैज्ञानिक तथ्य छ वा छैन त्यो त म जान्दिनँ। तर वर्षाको समय झरी थामिएपछि चियाबारीभित्र पस्दा भने धेरैचोटि ससाना नाङ्ला जत्रा कालुङ्गे च्याउ लिएरै घर फिरेको छु। यसो हेरेँ, कन्या च्याउ रहेछ। मैले एमकेलाई सोधेँ, तपाईँलाई च्याउ कतिको मनपर्छ? मैले च्याउ पोको पारेको तिनी हेरिरहेका थिए। तिनका आँखामा संशय झल्किरहेको थियो। त्यो मैले लक्ष्य गरेँ। तिनी भन्न लागे, हन किन्नुभएको यो के च्याउ हो? खाने च्याउ हो के त? मैले छोटो उत्तर दिएँ, यो कन्या च्याउ हो। खान नहुने भए यहाँ बिक्री गर्न किन ल्याउँथे र? खानुहुन्छ कि हुन्न? हिँड्नुहोस्, सिधै मेरो घर जाउँ। आखिरी तपाईँले पनि भान्सा गर्नु त भएको छैन। तपाईँकी भाउजूलाई बनाउन लगाउँला र दुवै बसी सँगै जिउनार गरौँला। तिनी भन्न लागे, कालुङ्गे च्याउ त खाएको छु, मिठो लाग्छ, तर नचिनेको च्याउ त जथाभावी नखानु भन्छ नि त। मैले भने, तपाईँले त कालुङ्गे च्याउ मात्र खानुभएको रहेछ। तर मैले भने सबै थरीको च्याउ खाएको छु। कालुङ्गे, कन्ये, कटुसे, बगले, थाक्रे, चाम्रे इत्यादि। हो, चाम्रे च्याउ भने अति चाम्रो हुन्छ, त्यसको त उही चपाएर रस खानु मात्र हो। तर यो कन्या च्याउ पनि बनाउन जान्यो भने त कालुङ्गेलाई पनि जित्छ नि, बुझ्नुभयो? हिँड्नुहोस्, आज तपाईँलाई चखाउँछु, अनि जस्तो लाग्छ भन्नुहोला। बात गर्दा गर्दै घर आइपुग्यौँ। घर पुग्न साथ छेउको पोको श्रीमतीलाई दिएर भने, लौ है, राम्ररी गोलभेडा प्याज हालेर भुट्न लगाऊ, अनि मात्र भान्सा पस्कनु, तिम्रा देवरले पनि चाख्ने भएको छ। मेरो कुकुर टमी तिनीसित खुबै झ्यामिएको थियो। कहिलेकाहीँ पछ्याएर तिनीसित तिनको घर पुग्थ्यो। हामीलाई देखेर पुच्छर हल्लाउँदै आएर तिनको गोडा अघि लुटुपुटु हुन लाग्यो। मैले कडा गरी भने, यो कुकुर के भएको हँ? टमी, बाहिर जा। त्यो पनि लुपुक्क परेर ढोका बाहिर गई दैलाको ठेलामा बस्यो। तिनी भन्न लागे, राइज्यू, कुकुरलाई त खुबै सधाउनु भएको रहेछ, हेर एकै वचनमा बाहिर गएर बस्यो। मैले भने, मानिसले बाघ भालु जस्ता हिंस्रक जनावरलाई त सधाएका छन् भने तालिम दिएको खण्डमा नसधिने के चिज छ र? तिनी हाँस्दै भन्न लागे, राईज्यू ठिक भन्नुभयो, तर आजका छात्राहरूलाई सधाउन पो सकिएन। रामेले आएर भन्न लाग्यो, आमाले सोधेर आइज भन्नुभएको छ, भान्सा कहाँ लगाउँ अरे, भान्सामै पाल्नुहुन्छ कि? मैले भने, यो जुत्ता खोलिरहने टन्टा नगरी यहीँले मलाई यहीँ राखिदे, उहाँलाई त्यो सामुन्नेको टेबलमा राखिदे। रामेले भान्सा लगाइदिएपछि च्याउको बोटुको पर सार्दै तिनी भन्न लागे, राइज्यू, यो च्याउ त नखाउँला। मैले बुझेँ, तिनको मनमा अझै संशय निख्रिसकेको थिएन। मैले भने, हन तपाईँ कस्तो मानिस, च्याउ चखाउँला भनेर पो हिँड्नुहोस्, सँगै जिउनार गरौँ भनेको थिएँ। भुजा त घरैमा पनि खाइहाल्नुहुन्थ्यो नि। तपाईँलाई मर्छु कि भन्ने डर भए नखानुहोस्, म नै खाउँला, म नै मरौँला। सायद यस वाक्यले तिनको आत्मअभिमानमा केही चोट पुर्यायो कि कसो, तिनी भन्न लागे, होइन, तपाईँ मात्र किन खाने, मर्नै परे म पनि सँगै मरौँला नि। तर तिनी चुप लागे। मानिसको मनमा कुनै कुरोको डर गाडिएपछि डरलाई उखेली फ्याँक्न गाह्रो पर्छ। तिनी टुलटुल त्यसै बटुकालाई हेरिरहेका थिए, मानौ सुकरातका अघि विषको प्याला राखिएको छ। तर सुकरात र मेरा साथी एम.केको स्थितिमा आकाश जमिनको फरक थियो। सुकरात आत्मशक्ति भएका मानिस थिए, तर मेरा साथीमा आत्मविश्वास भन्ने कुरै थिएन। सुकरातको आत्मअभिमानले झुटोलाई अँगाल्न अपेक्षा विषलाई अमृत मानी तिनले अँगाले। तर मेरा साथीको पराजित आत्माले सत्यलाई पनि झुटो देख्न लाग्यो। अमृतलाई एक फाले विषको बटुका सम्झन लागे। तिनको संशय दूर गर्नका लागि मैले एक सुझाव राख्दै भने, अच्छा त तपाईँको भित्तिहीन डरलाई पन्साउनका लागि पहिले च्याउ भातसित मुछी टमीलाई दिन्छु। टमी मऱ्यो भने हामी दुवै नखाउँ। 5 मिनटभित्रमा कुनै असर गरेन भने तपाईँलाई च्याउ खानमा केही आपत्ति छैन त? तिनी राजी भए। मैले च्याउ भातसित मुछेर टमीलाई दिएँ। टमीले दुवै गाँसमा ख्वाप्पा पारिहाल्यो अनि अझ पाउने आशाले पुच्छर हल्लाउँदै हामीलाई हेर्न लाग्यो। मेरा साथी एम.के टमीलाई हेरिरहेका थिए। तिनका अनुहारमा नाना थरीका भावना मडारिरहेथ्यो। आँखा झिम्म गर्न पनि बिर्सिएर टमीलाई टकटकै हेरिरहेका थिए। कसो त, अझ भातमा सिङजुरो उमार्ने विचार छ कि? मेरो बोलीले तिनको ध्यान टुट्यो। म खपाखपी खान लागेँ। सायद टमीलाई कान पनि ठाडा ठाडा पारेर झन् उत्सुकता साथ तिनीतिरै हेरिरहेको देखेर होला तिनको संशय निख्रिन गएछ क्यारे। तिनी पनि खपाखपी खान लागे। दिउँसोको 2 बज्न लागेको थियो। सायद भुँडी पनि कोक्याइसकेको थियो होला। च्याउ थपी थपी भातसित खुबै रुचाएर खाए। आधा घन्टा जति गफसफमा बितेपछि तिनी घर जान तयार भए। मसित बिदा लिँदै भन्न लागे, लौ त राईज्यू, म बिदा लिएँ। गफै गफमा समय त निकै पो बितिसकेछ। भाउजूलाई धन्यवाद भनिदिनुहोस्। भाउजूले बनाउनु भएको च्याउ खुत्तेवरले खुबै रुचाएर खाइदियो भनिदिनु होला। तपाईँकी बुहारी पनि बेलुकी सो हेर्न जान्छु भन्थे, आज कहाँ गयो भनी सायद बाटो हेरिरहेकी होली। लौ त म हिँडेँ। तिनी घरतिर लागे। म तिनमा आत्मविश्वासको भाव जगाउन चाहन्थेँ। च्याउप्रतिका तिनका डरलाई मेटाई तिनको हृदयमा आत्मविश्वास सञ्चार गरिदिनमा म सफल भएँ भन्ने कुराले म मनमा नै खुसी थिएँ। रामेले बजारबाट अखबार ल्याइ पुर्याएपछि म पढ्नमा तल्लीन रहेँ। हठात मेरो ध्यान बाहिरको गुलमालले भङ्ग गर्यो। बाहिर कसैले आत्तिएको आवाजमा मेरो श्रीमतीलाई केही कुरो भनिरहेको थियो। के हो, के कुरा भनिरहेछ भनी आवाज ठिम्याउने कोसिस गर्दा गर्दै श्रीमती केही आत्तिए झैँ गरी भन्न लागि, तपाईँको साथी मनकाजी त साह्रो भयो रे, तपाईँ झट्ट गइदिनुहोस् रे। खै तपाईँ पनि कस्ता मानिसलाई लिएर आउनुहुन्छ हुन्छ, त्यो बहिनीले कहाँ खाएर आयो त, के भनेर खाएको भन्दै थिए रे। हामीले त उसको बुढालाई बिखै दिएर पठायो भन्ठाने कि कसो। म खङ्ग्रङ्ग भएँ। च्याउ त मैले पनि सँगै खाएकै हो, खोइ मलाई त कुनै असर गरेन त, फेरि तिनलाई के भयो त? त मनोवैज्ञानिक असर पो पर्यो कि के भयो इत्यादि सोच्दै म तिनको घरतिर लागेँ। तिनको घर पुगेपछि हेर्छु त कोठाभरि मानिसको भिड। तिनी अस्तव्यस्त पलङमाथि लडिरहेका। डाक्टर घोष तिनको नाडी हेरिरहेका थिए। मलाई देख्न साथ बुहारी भन्न लागिन्, तपाईँको भाइलाई आज के दिनुभएको थियो कुन्नी? वाल वाल बान्ता गरी अब म मर्छु, डाक्टरलाई चाँडो डाकिदे कि डाकिदे भन्नुभयो। के खायौ त भन्दा दाईको घरमा च्याउ खाएको थिएँ, बिख भएछ भन्नुहुन्छ। खै मेरो त सास पनि छोटो भइसक्यो, यही मानिसलाई अनेक कली हुँदो रहेछ। मैले भने, बुहारी आत्तिने काम छैन, च्याउले मर्ने भए त म पनि मर्ने थिएँ नि। उनले मात्र खाएको होइन, हामी दुवै एकैसाथ बसेर त खाएको। खोइ मलाई त केही भएन। टमी त मऱ्यो अरे। टमी?
मेरो टमी? म एकछिन आत्तिएँ। ज्यू, तपाईँको टमी कुकुर पनि मर्यो अरे। मलाई कस्तो कस्तो लाग्यो। टमीलाई पनि त च्याउ मुछेर दिएको थिएँ, त के च्याउले टमी पनि मर्यो? मलाई विश्वास भएन। सोधेँ, टमी मरेको कसले देख्यो त? बुहारीले कुनातिर औँल्याएर भने, ऊ महेश भनिरहेथ्यो। महेश छक्कै परेर कुनामा उभिरहेको थियो। मैले महेशलाई सोधेँ, महेश, तिमीलाई टमी मर्यो भनेर कसले भन्यो? म आफैले देखेको। खोइ कहाँ छ टमी? तल सडकमा। सडकमा? ज्यू, म झ्यालबाट हेरिरहेको थिएँ। टमी यहाँ बडाको पछि पछि लागेर आउँदै थियो। भण्डारीको पसलबाट बडा उकालो लाग्नुभयो, तर टमी भने एउटा कुन चाहिँ भुसिया काठालाई थोप्दै गएको। उताबाट ट्रक आउँदै थियो। त्यो काठा बाटो काटेर भागिहाल्यो। टमी चाहिँ ट्रकको टायर मुनि पर्यो, भुतुक्कै भइहाल्यो। टमीले पछ्याएर आएको बडालाई थाहा होला भन्ने सम्झी आएर बडा टमी त मर्यो मात्र के भनेको थिएँ। बडा बाहिर गएर घिच्रामा औँला घुसारी घसेरी क्वाक क्वाक गर्दै बान्त गर्न लाग्नुभयो। मैले जम्मै कुरा सुनाउनै पाइनँ। महेशको कुरा सुनेपछि एम.के उठेर पलङमाथि टुक्रुक्क बस्यो। तिमीले पहिला नै टमीलाई ट्रकले मिचेर मार्यो भन्नु पर्दैन थियो। अनि मलाई फेरि भन्नु कर लाग्यो, तपाईँ कस्तो मानिस, टमी मर्यो भन्नेको सुन्नसाथ हो न हो च्याउले नै मर्यो भन्ठान्नुभयो होइन? कहाँ मर्यो, कसरी मर्यो इत्यादि कुरो सोध्न पर्दैन थियो। सुन्नसाथ औँलो जबरजस्त घुसारी घुसारी खाएको जति राल सिँगन भएर निकाल्नु पर्थ्यो र? भो अब्बलाई कान पकडे, तपाईँले त बिना सित्ती साथीलाई बधाउनु हुने रहेछ। मलाई जङ चलिरहेको थियो। फुत्त निस्केर घरतिर हिँडेँ। डाक्टर, महेश जम्मै वाल्ला परेर तिनलाई हेरिरहेका थिए। यस्ता मानिससित अब सम्बन्ध नै राख्दिनँ भन्ने अठोट गरेँ। तरै पनि मलाई थाहा छ, एउटै टेबलमा बसुन्जेल उनको भारी मैले बोकिदिनै पर्छ। औ मैले तिनलाई भन्नै पर्छ, तपाईँ त कस्तो मानिस।